एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कृषि नेपालको अर्थतन्त्रको मुख्य आधार। कुल जनसङ्ख्याको 66% मानिस कृषिमा संलग्न भएको सरकारी तथ्याङ्क छ। आर्थिक सर्वेक्षण 2075-76 को अनुसार कुल गृहस्थ उत्पादनमा कृषिको योगदान लगभग 27% छ। 41 लाख हेक्टर कृषि योग्य जमिन छ। 30 लाख हेक्टर मात्रै सिँचाइ व्यवस्था हुने गरेको छ। अर्थतन्त्रको आकार 34 खर्बको छ। कुल अर्थतन्त्रमा 7 खर्ब कृषिले ओगटेको छ। कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्दै औद्योगिकरणमा जाने भन्दै वर्षेनी सरकारले नीति, कार्यक्रम, बजेट र योजना ल्याउँछ। नीतिमा अर्थतन्त्रको पहिलो आधार भनिए पनि बजेट विनियोजनदेखि सरकार कृषिप्रति खासै उदार देखिँदैन। 15 खर्बको बजेट ल्याउँदा करिब 35 अर्बको बजेट दिएर कृषिलाई थामथुम पार्छ। बजेट त अपुरो छ नै, भएको बजेट खर्च नहुने समस्या पनि उस्तै छ। कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र औद्योगिकरण गर्ने हो भने अनुसन्धान, प्रविधि र सहुलियत कर्जा, मल बिउ र बजार बीचको तालमेल हुनुपर्छ। तब मात्रै कृषि उज्यालोतिर लम्कन सक्छ। तर अहिलेसम्म परम्परागत नीतिगत शैली मात्रै होइन, कृषकमुखी नीतिको अभाव र दातामुखी नीतिको प्रभावले नेपालको कृषि उँभो लाग्न सकेको छैन। नेपालको विद्यमान कृषि अनुसन्धान, उत्पादन, बजारसहित आधुनिकीकरण, व्यवसायीकरणको अभावमा रुमल्लिरहेको छ। विद्यमान कृषिको व्यथितिको अपरेसन आजको बिग न्युजमा। चालु आर्थिक वर्षमा कृषिका लागि सरकारले 34 अर्ब 80 करोड बजेट विनियोजन गरेको छ। विनियोजित बजेटको 5% पनि अनुसन्धानमा खर्च गर्दैन सरकार। अनुसन्धानका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क छ, कृषि विश्वविद्यालय छन्। विभिन्न विश्वविद्यालयले कृषि संकाय पनि सञ्चालन गरेका छन्, तर अनुसन्धान लगभग शून्य जस्तै छ। अनुसन्धान गर्ने सयौं युवा विदेश पलायन छन्। कृषिमा व्यवसायीकरण र आधुनिकीकरण हुन सकेका छैनन्।
सरकारले चालु आर्थिक वर्ष 2076-77 मा कृषि तथा पशुपक्षी विकास क्षेत्रका लागि 34 अर्ब 80 करोड बजेट विनियोजन गरेको छ। यो कुल बजेटको 2.27% हो। गत आर्थिक वर्ष 2075-76 मा कृषि क्षेत्रका लागि 1.73% बजेट विनियोजन गरिएको थियो। कृषिका लागि बजेट एउटा पाटो हो। सही नीति, सही कार्यक्रम र सही कार्यान्वयन मुख्य सवाल हो। कृषि शिक्षालाई अनुसन्धानमूलक नबनाउँदासम्म कृषिमा सुधार आउन कठिन छ। अहिलेसम्म कृषि अनुसन्धान केन्द्रदेखि कृषि विश्वविद्यालय सञ्चालनमा आएका छन्। कृषि सम्बन्धी संकाय सञ्चालन गर्ने दर्जनौं क्याम्पस पनि रहेका छन्। वर्षेनी सयौं दक्ष जनशक्ति उत्पादन हुन्छन्। जनशक्ति उत्पादनको होड नै छ, तर जनशक्ति विदेश पलायन हुने डरलाग्दो तस्बिर यथावत छ। कृषिमा अध्ययन र अनुसन्धान गर्ने जनशक्ति विदेश पलायन भएपछि जनशक्तिहरूले आर्जन गरेको ज्ञान र सिपको नेपालमै अधिकतम सदुपयोग हुन सकेको छैन। मानव संसाधन पलायन भएपछि कृषिमा व्यवसायीकरण हुन गाह्रो भएको हो।
कृषि विश्वविद्यालयहरूको शिक्षा पद्धति ल्यान्ड ग्रान्ट सिस्टम मोडलबाट चल्नुपर्छ। Land grant system भन्दाखेरि हामी कृषिको पढाइ, कृषिको अनुसन्धान र कृषिको प्रसार एउटै च्यानलबाट, टेम्पूको एउटा पाङ्ग्रामा जसरी तिनवटा पाङ्ग्राले टेम्पू चल्दैन, एकीकृतमा नचल्दासम्म कृषि शिक्षा चाहिँ अगाडि बढ्दैन भन्ने अवधारणामा भारतीय कृषि विश्वविद्यालयहरू जसरी अगाडि बढेका छन् त्यो सिस्टम अवधारणा गर्नुपर्छ, त्यसलाई अवलम्बन गर्नुपर्छ भन्ने आधारमा खोलिएको कृषि र विश्वविद्यालय हो। त्यसले अब केही आफ्नो काम अगाडि बढाउनुपर्छ। त्यो भयो भने मात्रै एउटा चाहिँ यसले अर्को इम्पोर्टेन्ट काम गर्न सक्छ।
नेपालमा कृषि अनुसन्धान गर्ने छुट्टै स्वायत्त संस्था नेपाल कृषि अनुसन्धान परिषद छ। परिषदको मुख्य उद्देश्य नै कृषि अनुसन्धान गरी कृषि क्षेत्रको विकास गर्ने हो। तर नार्कमा आवश्यक वैज्ञानिक दरबन्दी अभावमा छ। हाल 500 दरबन्दी भए पनि नार्कमा 243 वैज्ञानिक कार्यरत छन्। रोजगारीको अवसर नपाएर लाखौं युवा बेरोजगार छन्। तर नार्क आवश्यक जनशक्ति माग गर्दा पनि पूरा गर्न सक्दैन। तर कृषि जनशक्ति विदेश पलायन छ। कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्न भन्दै कृषिमा आधारित उद्योगहरू खोलिएका थिए। कृषिमा आधारित उद्योग बन्द रहेका छन्। केही उद्योग बिक्री गरिएको छ। कृषिमा परनिर्भरता बढ्दै गएको छ। विक्रम सम्वत 2040 सालमा 24 करोड रुपियाँको चामल नेपालले निर्यात गर्दथ्यो। तर विक्रम सम्वत 2076मा आइपुग्दा 29 अर्बको चामल आयात भएको तथ्याङ्क छ। कृषिमा परनिर्भरता चुलिँदै गएको छ। कृषि विज्ञको अभाव छ, श्रमिकको अभाव छ, तर भौतिक र बौद्धिक जनशक्ति विदेश पलायन हुन बाध्य रहेका छन्। कृषि क्षेत्रमा सिप हस्तान्तरण, लगानीको वृद्धि, मल बिउ र बजारको सहजता, सही मूल्य, कृषि उपज निर्यात, लेबलिङ, कृषि उपज सङ्कलन केन्द्र स्थापना, मेसिन औजारको समुचित व्यवस्थापन गर्ने ठोस नीतिको अभाव छ। मूलत नीति नै अधुरो भएपछि कार्यक्रम र त्यसको प्रभाव अधुरो भएको हो।
र नेपाली किसान त्यस्तै प्रकारले अन्न खेतीमा पनि किसानहरूले कम्पिट गर्न सक्ने अवस्था छैन र किसानहरूले बाध्यता रोजगारीको लागि गरेका छन् र यसको लागि गभर्मेन्टले चाहिँ राम्रोसँग नीति नल्याएको कारणले गर्दाखेरि हाम्रा परियोजनाहरू, प्रोजेक्टहरू यी चाहिँ के भने प्रोजेक्ट ओरिएन्टेड भएका छन्, फेल भएका छन्। गभर्मेन्टका योजना पनि कहिले के कहिले के। अहिले आएर ज्ञान केन्द्र भन्छ, ज्ञान केन्द्रसँग के छ स्रोत? ज्ञान केन्द्र कसले सञ्चालन गर्नुपर्ने? ज्ञान नार्कसँग छ, नार्कले ज्ञान केन्द्र सञ्चालन गर्नुपर्ने। अहिले म एक दुईवटा ज्ञान केन्द्रमा गएँ, त्यहाँ एउटा जेटिए छ, त्यसलाई केही पनि थाहा छैन, घाम तापेर चाहिँ बसेको छ। हाम्रो ज्ञान केन्द्रमा त वडा कार्यालय आएर बस्यो सर भनेर भने मसँग।
हजुर।
र त्यस्ता खालका ज्ञान केन्द्र छ भनेदेखि युनिभर्सिटीले ज्ञान केन्द्र सञ्चालन गर्नु पर्यो, रिसर्चलाई लगेर किसान कहाँ दिनु पर्यो।
कृषिको नीतिगत विषय शब्दमा जतिसुकै सुन्दर अक्षरले लेखे पनि नीति, योजना, कार्यक्रम र कार्यान्वयन बीचको तालमेल मिल्न नसक्दा कृषिमा आधुनिकीकरण र व्यवसायीकरणको समस्या रहिरहन्छ। कृषिलाई अनुसन्धान गर्न, जनशक्तिलाई देशमा परिचालन गर्ने र कृषक खेतबारी पुर्याउन सक्ने योजनाहरू बन्न नसक्दासम्म कृषिमा व्यवसायीकरण सधैँ टाढाको विषय हुनेछ। क्यामेरामा निश्चल प्रजापतिका साथ एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
मूलत यही कारण नेपाली कृषि उपजमा डोजर लगाउनु पर्ने, तर भारत लगायत तेस्रो मुलुकबाट वर्षेनी धान चामल मात्रै करिब 32 अर्बको आयात गर्नुपर्ने बाध्यता छ। नेपाली किसानको खेत बाँझिँदैछन्, कृषि उपजले मूल्य पाउन सकेको छैन, अनुसन्धान केन्द्रहरू बेरोजगार जस्तै बनेका छन्। विषादीयुक्त खाद्यान्न, फलफुल, तरकारी लगायत आयात गर्नुपर्ने नियति नै छ। अनुसन्धान र व्यवसायीकरणबाट टाढा रहेको नेपाली कृषिको उत्पादन र बजारको पनि उस्तै नियति छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सरकारले कृषिमा आधुनिकीकरण व्यवसायीकरण गर्न भन्दै थुप्रै नीति र कार्यक्रम कार्यान्वयनमा पनि ल्याएको छ। त्यसको एउटा गतिलो उदाहरण प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हो। तर किसान उत्पादन गर्छन्, तर कहाँको बजारमा बिक्री गर्ने अन्यलमा हुनुपर्ने व्यवस्था छ। उत्पादन र बजार बीचको तालमेल नहुँदा कृषिमा आकर्षण हुन सकेको छैन।
नेपालको अर्थतन्त्रको आकार 34 खर्बको छ। कुल अर्थतन्त्रमा कृषिको योगदान 7 खर्ब भएको अनुमान छ। 59 लाख हेक्टर जमिन कृषि योग्य रहेको छ। कुल जमिनमा करिब 40 लाख हेक्टर मात्रै खेती गरिँदै आएको छ। पछिल्लो चरणमा जमिन खण्डीकरणको समस्या देखिन्छ। श्रम शक्तिको अभावमा खेतबारी बाँझिँदै गएका छन्। 40 लाख युवा विदेशमा श्रम बेचिरहेका छन्। कृषिमा युवा शक्तिको जागर देखिँदैन। राज्यले प्रत्येक आर्थिक वर्षको बजेटमा कृषिका लागि बजेटको आकार हेर्दा 3% पुग्दैन। आर्थिक वर्ष 2050-51मा 8% कृषि बजेट पुगे पनि त्यसपछि 3%को हाराहारीमा छ। सरकारले चालु आर्थिक वर्षमा करिब 35 अर्ब बजेट विनियोजन गरेको छ, तर विनियोजित बजेट समेत खर्च गर्ने ल्याकत राख्दैन सरकारले। नीतिमा समस्या हुँदा कार्यक्रम, योजना र कार्यान्वयनको पाटोमा फितलोपना आउँदछ। वास्तविक किसानलाई प्रोत्साहित गर्ने नीति नहुँदा किसान राज्यको सेवाबाट टाढा रहन बाध्य छन्।
त्यो एकातिर किसानको सङ्ख्या घटिरहेको छ, अर्कोतिर चाहिँ आयात बढिरहेको छ हैन। अब यसको ठ्याक्क बीचको सन्तुलन मिलाउन नजान्नुको मुख्य कारण चाहिँ के हो भने युवा जनशक्तिलाई चाहिँ अब हामीले फ्री भिसा र फ्री टिकटमा विदेशमा निर्यात गर्ने, विदेशबाट खाद्यान्न आयात गर्ने र नेपालको कृषिलाई चाहिँ आफ्नो एउटा खालको भुइँमा जुन खालको चलिरहेको कृषिलाई चाहिँ त्यसलाई तपक्क टिपेर त्यसलाई चाहिँ एउटा सतहमा ल्याउने खालका नीतिहरू भएको कारणले गर्दा हामी चाहिँ यो नेपालको कृषि बरालिएको भन्ने लाग्छ र मुख्य कुरो नीतिगत प्रश्न नै हो।
नेपाली अर्थतन्त्रको मुख्य आधार कृषि नै भएकाले कृषिलाई आधुनिक र व्यवसायीकरणको विकल्प छैन। 66% कृषिमा आश्रित जनसङ्ख्यालाई 22%मा झार्ने सरकारी प्रक्षेपण छ। उत्पादन र उत्पादकत्व बढाएर सन् 2035मा खाद्यमा आत्मनिर्भर मुलुक बनाउने राज्यका योजनाहरू प्रक्षेपण भएका छन्। तर उत्पादित कृषि उपजको बजार अभावमा कृषक खेतीबारीमै डोजर लगाउन बाध्य छन्। पछिल्लो प्रतिवेदन अनुसार कृषि उपजको कुल 100 रुपियाँमा कृषकको हातमा 31 रुपियाँ मात्रै पर्ने गर्दछ। न्यायोचित मूल्य किसानले पाउन सकेका छैनन्। यसर्थ राज्यले बजारको सुनिश्चितता गरेर मात्रै कृषिमा रूपान्तरण गर्न सकिन्छ।
काठमाडौँको व्यवसायीले खरिद गर्दै गर्छ भने उसका लागि त्यहाँ पर्याप्त भोल्युम हुन्न, त्यो चिज चाहिँ उसले इन्डिया, साउथ इन्डिया गएर किन्यो भने पर्याप्त भोल्युम हुन्छ। त्यो भोल्युमले चाहिँ उनीहरूको लागतलाई चाहिँ घटाइदिँदाखेरि यहाँको खरिद गर्नुभन्दा उहाँबाट ल्याउँदा सस्तो भएर व्यापारीले उताबाट किनिदिन थाले। नीतिका रूपमा यो नै एउटा सबभन्दा ठुलो चुनौती हो। त्यस कारणले नेपालमा किसानहरूको जुन बजारसम्म पुर्याउने एउटा पोइन्ट हो, त्यसलाई चाहिँ व्यवस्थित तरिकाले लानुपर्छ नेपाल सरकारले।
सरकारले कृषि उत्पादन र बजार बीचको तालमेल मिलाउन नसक्दासम्म कृषिमा आकर्षणसँगै व्यवसायीकरण र आधुनिकीकरण गर्न सकिँदैन। विद्यमान नीतिमा पुनर्विचार गर्दै कृषकसँगै बसेर नीति र कार्यक्रमको तय नगरेसम्म कृषिलाई रूपान्तरण गर्न नसकिने मात्र होइन, चुलिँदो कृषि उपज परनिर्भरता घट्नुको साटो बढ्दै जानेछ। लाइभ टिमका साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।
सरकारले भूमिको खास वर्गीकरण गर्न सकेको छैन। कृषि सम्भावनाको हिसाबले अब्बल खेती, बगर खेती समेत सम्भावना छ। कृषिमा नीति बन्छन्, तर बनेका नीति कार्यक्रम किसानमुखी होइन, दातामुखी नीति र रणनीति बन्छन्, जसका परिणाम कृषिमा समाधान होइन, समस्याको चाङ थपिँदै गएका छन्। यसको पछिल्लो उदाहरण तराईमा गरिमा जातको धानको फसल नलागेपछि किसानले मार खाएको प्रसङ्ग होस् या भर्खरै नवलपरासीमा उचित मूल्य नपाएपछि उखुबारीमा उखु फडानी गरेको प्रसङ्ग होस्। बर्दियामा गरिमा जातको धानमा फसल नलागेपछि बर्दियाले कृषक मारमा परेको रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। बर्दियामा यस चालु आर्थिक वर्षमा धान उत्पादनमा वृद्धि हुने अपेक्षा गरिएको थियो, तर त्यो अपेक्षामाथि तुषारापात भएको छ। गरिमा जातको धानले राम्रो फसल दिन्छ भन्दै 1 हेक्टरमा गरिमा जातको धान किसानले लगाए। बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिका क्षेत्रमा गरिमा जातको धान लगाइए पनि गरिमा नफलेपछि किसान मारमा परेका छन्।
सरकारले सूचीकृत गरेको गरिमा जातको धान नफल्दा बर्दियाका सयौं किसानको लगानी खेर जाने भएको छ। बर्दियाका राजापुर र गेरुवाका किसानले यस वर्ष लगाएको धान बालीमा गरिमा जातको बिउले धोका दिएको छ। उन्नत जातको धानको बिउ भन्दै सरकारले सिफारिस गरेको गरिमा जातको धानमा दाना नै लागेको छैन। बाला लाग्ने समयमा बाला नलाग्ने मात्रै होइन, लागेको बालामा पनि चामल दाना नै नभएपछि किसानले मार खानु परेको छ।
आएको तर गरिमा जातको भएको हुनाले यो पसाएन।
कति लगाउनु भएको थियो?
1.5 बिघामा 8 किलोको प्याकेट 8वटा ल्याएर लगाएको।
कहाँबाट ल्याएर लगाउनु भयो?
राजापुर अर्याल एग्रोभेटबाट।
त्यहाँबाट ल्याउनु भयो? त्यहाँबाट ल्याउनु पर्छ भनेर कसरी जानकारी पाउनु?
पहिल्यैदेखि त त्यहाँबाट ल्याएर लगाइने गरिन्थ्यो प्रत्येक वर्ष, सधैँ राम्रो हुन्थ्यो। यसपटक चाहिँ अब धोका भयो।
कतिमा लगाउनु भएको थियो?
धान चाहिँ 1.5 बिघामा 1 हेक्टर।
1 हेक्टर लगाउनु भएको थियो। के समस्या देखिएको छ धानमा भन्नुहोस् त?
धान त अब यो पसाउनै सकेन समयमै, यो असारको 7 गते नै रोपेको हो, अहिलेसम्म यो निक्लिनै सकेन। अब मौसम चिसो भएको हुनाले अब यो पसाउने त चान्स नै छैन।
बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा यस वर्ष गरिमा जातको धान रोपिएको थियो। 100 हेक्टर बढी खेतमा यस वर्ष गरिमा जातको धान लगाइएको थियो। सरकारले सिफारिस गरेको धान नै नफल्दा किसानले आर्थिक क्षति बेहोर्नु परेको छ। बिउमा खोट हुँदा किसानले मार खानु परेको छ। यद्यपि सरकारले गरिमा जातको धान नफलेपछि सिफारिसका आधारमा क्षतिपूर्ति भराउने बताएको छ। गरिमा जातको धान नफलेको सरकारी अधिकारीहरू स्वीकार्छन्।
किसानहरूले अधिकांश लगाउने भनेको मकवानपुर जातको धान हो यहाँ, अनि त्यसपछिबाट अन्य धेरै जातहरू पनि लगाउनुहुन्छ र अहिले चाहिँ किसानहरूलाई समस्या बनाएको भनेको यो गरिमा जातको धानले चाहिँ एकदमै समस्या बनाइदिएको छ। सिन्दुरी भनेर पनि कतिपयले किन्नुभएको छ, गरिमा भनेर पनि किन्नुभएको छ। त्यो चाहिँ एकदम लेट।
कति उत्पादनमा के ह्रास आउने जस्तो अनुमान के गर्नुभएको छ?
यो त देखिराख्नु भएको छ सर। मुख्य कुरो त किसानले समयमा यो धान बाली लिन नै सकिरहेको छैन। त्यसमा यसमा धेरै थरीका हेर्नुहोस् यो अन्य रोगहरूले पनि सङ्क्रमण गरिरहेको छ। वरिपरिका धानहरू काटिसकियो, ती धानहरूमा भएको रोगहरू किराहरू पनि आएर यही धानमा आश्रयको रूपमा बस्यो, आहाराको रूपमा यहाँ लिइदियो। यो पुरै कालो कालो भएको छ, यो पत्रोले चुसिदिएको हो यो। त्यसपछि यो गवारोले पनि सताइदिइरहेको छ। वरिपरि भएका धान काटिसक्यो, सबै किराहरू जति आएर यो धानलाई चाहिँ नोक्सान पुर्याइरहेको छ।
वर्षमा दुई बाली मात्रै भित्राउँदै आएका बर्दियाका किसानले गत वर्षदेखि 3 बाली भित्राउँदै आएका थिए, जसमा दुई पटक धान बाली रहेको छ, जस अन्तर्गत वर्षे धान र चैते धान उत्पादन हुँदै आएको थियो। तर यसपटक बर्खे सिजनमा लगाइएको गरिमा जातको धान फसल नलागेपछि कृषकले मार खानु परेको छ। उपयुक्त हावापानी, मौसम तथा माटोको परीक्षण बिना नै गरिएको गरिमा जातको धानको बिउ वितरणमा सरकारी लापरवाही भएको देखिन्छ। बिउ बिक्री वितरण गर्ने कम्पनी छनौटमा बदमासी भएको आशंका गरिएको छ। छनौटमै भएको बदमासीले गरिमा जातको धानको फसल लाग्न नसकेको हो। फसल नलाग्दा किसानको लगानी डुब्ने देखिएको छ। यद्यपि स्थानीय सरकारले किसानको क्षतिपूर्तिलाई कतै न कतै सम्बोधन गर्ने तथ्याङ्क सङ्कलन भइरहेको बताइएको छ।
अब हामीले अब खास गरेर यो तपाईँले भनेअनुसार राजापुर क्षेत्र भनेको कृषिको निम्ति एकदमै सम्भावना र विभिन्न हिसाबले एकदमै उर्वर भूमि भएको ठाउँ हो हैन। र त्यसैले यो ठाउँको किसानहरूलाई अगाडि बढाउनको निम्ति हामीले राजापुर नगरपालिकाबाट विभिन्न खालका कार्यक्रम गर्दैछौँ हैन। र त्यो गर्नको निम्ति हामीले एउटा मास्टर प्लान पनि बनाएको छौँ, कृषि मास्टर प्लान बनाएको छौँ र त्यो मास्टर प्लान अनुसार हामीले केही कामहरू गर्दैछौँ। र विशेष गरेर किसानहरूलाई अब यो विभिन्न उन्नत जातका बिउहरूमा 50% अनुदानमा बिउ वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ। त्यसै गरी अब कृषिलाई आधुनिकीकरण गर्नको निम्ति चेतनामूलक कार्यक्रमहरू, त्यसपछि तालिम र त्यसको साथसाथै अब कृषिलाई यान्त्रिकरण गर्नको निम्ति 50% अनुदानमा हामीले केही कृषि यन्त्र।
बर्दियामा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा छ। आर्थिक वर्ष 2073-74 देखि 10 वर्षको लागि परियोजना सञ्चालनमा छ। यस परियोजना मार्फत बर्दियामा धान जोन विकास कार्यक्रममा सञ्चालनमा छ। हालसम्म 30वटा कृषक समूहहरू, 2वटा सहकारी सूचीकृत भएका छन्। ती मार्फत 1217 घरधुरी समावेश भएको परियोजनाको तथ्याङ्क छ। साथै किसानलाई चैते धानतर्फ आकर्षित हुन र बनाउनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तर गरिमा जातको धान नफल्दा सरकार रमिते बनिरहेको छ। उत्पादन र उत्पादकत्व बढाउने भन्दै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा छ।
मुख्य दुई तीनवटा क्राइटेरियाहरू छ। अब यसमा चाहिँ मुख्य रूपमा किसान चाहिँ कृषक समूह, कृषि सहकारी मा आबद्ध भएको हुनुपर्छ। होइन कोही किसानले चाहिँ होइन म चाहिँ समूह सहकारीमा चाहिँ सामूहिक रूपमा काम गर्न चाहँदैन, म चाहिँ व्यक्तिगत रूपमा काम गर्न चाहन्छु भन्ने हिसाबले कसैले चाहनुहुन्छ भने त्यस्ता किसानहरूले चाहिँ कृषि उद्यम अथवा फार्म दर्ता गरेर चाहिँ अब अगाडि बढ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि कृषक समूह, कृषि सहकारी र कृषि उद्यममा चाहिँ आबद्ध भएका किसानहरूलाई चाहिँ हामीले चाहिँ अब हाम्रा सेवा सुविधाहरू दिन्छौँ, एउटा पाटो भयो। अब त्यस्ता चाहिँ सहकारी समूह र उद्यमहरू पनि के हुनुपर्छ भन्दाखेरि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यालयमा सूचीकृत भएको हुनुपर्छ अथवा दर्ता भएको हुनुपर्छ। कसैले समूह सहकारीमा आबद्ध त हुनुहुन्छ, तर यहाँ चाहिँ हाम्रो अफिसमा चाहिँ उहाँहरू सूचीकृत हुनुहुन्न भनेपछि उहाँहरू चाहिँ अब त्यसबाट सेवा सुविधा हामीबाट लिन चाहिँ पाउने स्थिति हुँदैन। त्यसले गर्दाखेरि उहाँहरू सूचीकृत हुनुपर्ने हुन्छ।
राज्यले कृषिमा लगानी गरे पनि त्यसको कार्यान्वयन प्रक्रियामा सङ्घ, प्रदेश र स्थानीय सरकारहरू नै उदासीन छन्। संविधानले तिनै तहलाई सहअस्तित्व, सहकार्य र समन्वयको सिद्धान्तको आत्मसात गरेको छ, तर तिनै तहबीचको समन्वय पटक्कै छैन। समन्वयको अभावमा सरकारबाट सञ्चालित परियोजनाहरूको हालत पनि उस्तै छ, जसले गर्दा कृषि क्षेत्रमा समस्यै समस्याको चाङ थपिँदै आएको छ। त्यसको ज्वलन्त उदाहरण गरिमा जातको धान एउटा प्रतिनिधिमूलक मात्र हो। खेतमा लगाइएको धानमा फसल लाग्दैन। खाद्यान्नको मुख्य स्रोत धानको यस्तो हकिकत छ। यस्तै यस्तै कारणले मुलुक निरन्तर कृषि उपजमा परनिर्भर बन्दै गएको छ। यसर्थ राज्यले वास्तविक किसानको पहिचान गरी कृषि प्रविधि, बियो, मल र बजारको सुनिश्चित गर्न सकेमा वास्तवमै कृषिमा परिवर्तन गर्न सम्भव छ। त्यसतर्फ जिम्मेवारहरूको कानमा बतास चलोस्। Deepak Sharma, ABC reporter, Rajapur, Bardiya.
कृषिको कुल गृहस्थ उत्पादनमा धान बालीको योगदान धेरै छ। कुल खेतीयोग्य जमिनमध्ये 80% जमिनमा धान खेती हुँदै आएको छ। तर त्यही धानको बिउ मलको अभावमा चालु आर्थिक वर्षमा धान उत्पादनमा कमी आउने निश्चित छ। सन् 2009 देखि कृषिमा व्यवसायीकरण गर्न भन्दै बजेट र कार्यक्रम हुँदै आएका छन्। सन् 2015 यता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना समेत सञ्चालनमा छ। यस अन्तर्गत हाल करिब 3000 साना किसान व्यावसायिक केन्द्र, करिब 400 कृषि व्यावसायिक उत्पादन केन्द्र र 15 बढी बृहत व्यावसायिक उत्पादन तथा औद्योगिक केन्द्र सञ्चालनमा छन्। सरकारी परियोजना सञ्चालनमा भए पनि कृषिको अवस्थामा खासै सुधार आउन सकेको छैन। मूलत कृषिमा सामाजिक बदलावको भावना विकाससँगै अनुसन्धान, प्रविधि, उत्पादन, बजारको सुनिश्चित गर्न सकेमा मात्रै कृषि क्षेत्रको जनशक्तिको अधिकतम परिचालनबाट कृषिमा आत्मनिर्भर हुँदै बेरोजगार समस्या हल मात्रै होइन, गरिबी निवारण गर्न सम्भव छ। गरिबी न्यूनीकरण गर्दै आर्थिक समृद्धिको यात्रा तय गर्न सकिन्छ। यसर्थ कृषि नीति कार्यक्रम योजनामा राज्यले पुनर्विचार गर्दै अनुसन्धानमा आधारित कृषकमुखी नीति र कार्यक्रम बनाउन अब ढिला गर्नु हुँदैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।